The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संविधान संशोधन विधेयकको विवाद र समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै सरकारले संविधान संशोधन विधेयक आजको संसद बैठकमा पेश गर्ने तयारी गरिरहेकै बेला प्रमुख प्रतिपक्षी दलहरू भने झनै आक्रामक हुने सङ्केत गरेका छन्। सभामुख ओन्सरी घरतीले सहमतिका लागि भन्दै दिएको 5 दिनको समयमा पनि सत्तापक्षले विपक्षी दलहरूसँग संसदको गतिरोध खोल्ने बारे ठोस पहल नगरेपछि विपक्षीहरू थप चिडिएका हुन्। संशोधन विधेयकलाई अघि बढाउने विषयमा सत्तापक्ष दलहरूले प्रतिपक्षी दलहरूलाई सहमतिमा ल्याउने प्रयास नगर्दा संविधानको स्वीकार्यता बढाउनका लागि गरिने संशोधनले भोलिका दिनमा कस्तो असर पार्ला, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्कीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वोच्च अदालतको आदेशले तपाईँहरूले राहत महसुस गर्नुभएको होला, तर आजको संसद बैठकमा विधेयक प्रस्तुत गर्ने, पेश गर्ने तयारी भइरहेको भनेर हामीले सुनिरहेका छौँ, तर प्रतिपक्ष चाहिँ त्यसलाई चाहिँ कुनै हालतमा टेबल गर्न नदिने भन्ने रणनीतिमा छ। तपाईँहरूको तयारी के हो?
अहिले सबभन्दा मुख्य हामीले ध्यान दिनुपर्ने कुरा मुलुकको अहिलेको आवश्यकता राष्ट्रिय एकता, स्थायित्व र समृद्धि हो। यसका निमित्त हामीले जारी गरेको जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने, कानुनी शासन मार्फत मुलुकलाई सञ्चालन गरेर जनतालाई विकास र सुशासनको अनुभूति गराउने हो। त्यस दिशामा मुलुकलाई अग्रसर गराउनका निमित्त अहिले हामीले राष्ट्रिय एकतालाई अहिलेको आवश्यकता भनेर बुझेनौँ भनेदेखि मुलुकलाई अलमल गर्ने, मुलुकलाई अनिर्णयको बन्दी बनाउने दिशातर्फ मुलुकलाई लान्छौँ र यसले हामीले जति युगान्तकारी परिवर्तनहरू गरेका छौँ ती परिवर्तनलाई संस्थागत गर्नुको सट्टा ती परिवर्तनलाई सत्ता प्राप्ति गर्ने एउटा खुड्किलोको रूपमा मात्र लिने हुनाले अहिले जुन संशोधन प्रस्ताव संसदमा दर्ता भएको छ त्यो संशोधन प्रस्तावलाई हामीले पारित गरेर मुलुकको एकतालाई मजबुत गराउने र राष्ट्रिय एकता स्थापित गराउने दिशामा हामी अग्रसर हुनुपर्दछ र यस दिशामा अहिले काङ्ग्रेस र काङ्ग्रेसले समर्थन गरेको सरकार अगाडि बढेको छ र यो कुरालाई अहिले हरेक चेतनशील नागरिकले बुझेका छन् र एमाले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँले जुन भन्नुभयो नि एउटा राष्ट्रिय एकतालाई चाहिँ अझ बलियो बनाउने ढङ्गबाट चाहिँ हामीले यो काम गर्दैछौँ भनेर, हिजोका दिनमा संविधान जारी गरेर त्यत्रो राजनीतिक व्यवस्थालाई चाहिँ परिवर्तन गर्ने एउटा चाहिँ प्रक्रियामा चाहिँ साथ दिने त्यति ठुलो पार्टीलाई चाहिँ अहिले बाइपास गरेर एउटा चाहिँ संविधानप्रति असन्तुष्टि जनाउने पार्टीलाई चाहिँ अहिले सहमतिमा ल्याउने नाममा संसदमा रहेको 203 भन्दा 201 भन्दा बढी सांसद रहेका जुन शक्तिलाई चाहिँ बाइपास गरेर आज संविधान संशोधन गर्ने तपाईँहरू तयारीमा हुनुहुन्छ, यसले कसरी राष्ट्रिय एकता बलियो बनाउँछ बुझाइदिनुहोस् न।
होइन, हामी कसैलाई बाइपास गर्ने पक्षमा छैनौँ। संविधान जसरी हामी तीन दल मिलेर संविधान जारी गर्यौँ र त्यो संविधान जारी भइसकेपछि यो संविधानको धेरै व्याख्या गर्नु पर्दैन। यो संविधान उत्कृष्ट, विश्वकै उत्कृष्ट संविधानहरूमध्येकै संविधान हो। यसले होइन भन्ने गरिन्छ होइन, ती कुराहरू यो संविधानमा स्पष्ट रूपमा उल्लेख छन्।
भन्ने गरिन्छ त्यसो।
सबै जातका, सबै भाषाका, सबै क्षेत्रका नागरिकलाई समान अवसर र अधिकार दिएको छ र जो पछाडि परेका जात, जाति, वर्ग, क्षेत्र छ त्यसलाई अगाडि ल्याउने पनि यो संविधानको चाहिने मूल उद्देश्य छ। तथापि पनि मधेसमा जुन किसिमको अहिले असन्तुष्टि संविधान जारी भएपछि आएको छ यसलाई हामीले आत्मसात गर्न जरुरी छ र मुलुकलाई यो वा त्यो बहानामा हामीले अल्मल्याएर राखेर मुलुकलाई अनिर्णयको बन्दी बनायौँ भनेदेखि म गलत साबित हौँ कि मुलुकमा फेरि नयाँ द्वन्द्वको बीजारोपण हुँदैन भन्न चाहिँ सकिन्न। र राष्ट्रियता भनेको पहाडको पनि एउटै राष्ट्रियता हो, मधेसको पनि एउटै राष्ट्रियता हो र हिमालको पनि एउटै राष्ट्रियता हो। राष्ट्रियताको दोहोरो मापदण्ड हुन्न। त्यसैले यो संविधान संशोधन मार्फत हामीले संविधानको स्वीकार्यतालाई बढाएर लिएर गएर मुलुकलाई स्थायित्व दिने कुरामा हामी चाहिँ सबै अग्रसर हुनुपर्छ।
हजुर।
स्थायित्व र समृद्धिलाई हामीले अमूर्त विषय बनाउनु हुन्न र लोकतन्त्रलाई अराजकतातर्फ धकल्न पनि हुँदैन।
तर कार्कीज्यू, यहाँले जुन संविधानको स्वीकार्यताको कुरा गर्नुभयो, त्यही त यहाँनिर नबुझेको कुरा चाहिँ एउटा संविधान जुन सँगै जारी गरियो, अहिले चाहिँ संविधान यो संसदमा रहेको त्यति ठुलो शक्ति चाहिँ त्यसले असन्तुष्टि जनाइरहेको छ। अब अर्को पक्षलाई मनाउने नाममा चाहिँ तपाईँहरू 91% जारी गरेको संविधान जुन स्वीकार्यता त्यतिको थियो भनिँदैछ, अहिले त्यसलाई घटाएर 65% झार्दै हुनुहुन्छ अरे तपाईँहरूले। यसले संविधानको स्वीकार्यता बढाउँछ कि घटाउँछ, कसरी बुझ्ने हामीले?
हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि हिजो हामीले 7 प्रदेश बनाउँदै गर्दाखेरि काङ्ग्रेस र एमाले केपी शर्मा ओलीले नै हस्ताक्षर गरेको दस्तावेज अहिले हाम्रो अगाडि नै छ। त्यो इतिहासको विषय पनि बनिसकेका छैन। र जुन कुरा हामीले त्यस बेला स्वीकारेका थियौँ त्यो कुरा अहिले माओवादीले पनि स्वीकारेर आउँदा यसलाई त झन् सर्वस्वीकार्य बनाउन सकिन्छ। त्यसले गर्दाखेरि यो कुरालाई पनि ध्यान दिनु जरुरी छ। र मुलुक अहिले यति कुरा गर्दाखेरि मुलुकले निकास पाउँछ, मुलुक स्थायित्वको बाटोमा अग्रसर बन्छ भनेदेखि यो कुरा गर्नका निमित्त हामीले दोहोरो मापदण्ड चाहिँ अपनाउनु हुन्न।
होइन, जस्तो एमाले त्यो कुरालाई चाहिँ करेक्सन गरिसकेको छ, विगतको कुरामा जाने हो भने त फेरि हामीले 2069 जेठ 2 गतेको सहमतिलाई पनि त कङ्ग्रेसले पछि मानेन भनेर तर्क त गर्न सक्छौँ नि।
तर्क गर्ने एक ठाउँमा छ, तर सहमति गरेर मुलुकलाई अगाडि बढाउने कुरा सहमति केवल बोलीमा सहमति गरेर मुलुक चाहिँ अगाडि बढ्न सक्दैन।
तर हामी कहाँ चाहिँ त्यही बोलीमा सहमतिको एउटा रटान भयो। जस्तो मैले पछिल्लो उदाहरण लिन चाहे, कङ्ग्रेस एउटा संसदको सबैभन्दा ठुलो शक्ति हो, अहिले सरकारको चाहिँ चाबी पनि कङ्ग्रेसकै हातमा छ। यो अवस्थामा चाहिँ सर्वोच्च अदालतले जुन आदेश दियो त्यसपछि एमाले अलिकति लचक हुने सङ्केत गरिएको थियो। अहिले 6 दिनको यो समयमा तपाईँहरूले एउटा प्रतिपक्षलाई चाहिँ मनाउने प्रयासमा एकचोटि एउटा वार्ताको पहल समेत गर्नु भएन, दुःख लाग्दो कुरा त यो हो नि।
होइन, यसमा प्रशस्त पहल भएको छ। म बीपी कोइरालालाई स्मरण गर्न चाहन्छु। बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो, निदाको बहाना गर्ने मान्छेलाई चाहिँ उठाउन सकिन्न भन्ने उहाँले एउटा भनाइ राखिरहनुहुन्थ्यो। अब निदाकै बहाना गर्ने हो भने त भन्नु केही छैन, होइन भने मुलुकलाई हामीले यत्र युगान्तकारी परिवर्तनहरू गरेका छौँ मुलुकमा, ती परिवर्तनहरू केवल सत्ता परिवर्तनमा मात्रै सीमित भए जस्तो देखिया छ। यसबाट जनताले पाउनुपर्ने विकासको प्रतिफल, देश जुन ढङ्गले समृद्धिको दिशामा अग्रसर हुनुपर्ने त्यतातर्फ हामीले लान सकेका छैनौँ। र अहिले यो अवसर हामीलाई आएको छ र यो अवसरलाई हामीले गुमायौँ भनेदेखि फेरि समाज नयाँ द्वन्द्वतर्फ धकेलिन सक्छ। यो कुरालाई काङ्ग्रेसले मात्रै होइन, सबै जिम्मेवार पार्टी र सबै जिम्मेवार नेपाली नागरिकले बुझ्नु जरुरी छ र यसलाई मनन गरेर आफ्नो कदम त्यसअनुसार अगाडि बढाउनु जरुरी छ भन्ने मलाई लाग्छ।
अब कसरी काङ्ग्रेसले चाहिँ यो विषयलाई चाहिँ सफल रूपमा अवतरण गराउँछ, के सोच्नु भएको छ? जस्तो विपक्षीले चाहिँ आजको संसद बैठकमा पनि हामीले पेश गर्न दिँदैनौँ, संसद बैठक अवरुद्ध गर्छौँ भन्ने ढङ्गबाट कुरा गर्दैछ, सरकारले चाहिँ जबरजस्ती हामी चाहिँ आजको संसद बैठकमा त्यसलाई टेबल गर्छौँ भन्दैछ, यसले त मुठभेड निम्त होला नि।
होइन, हामीले दुई तीन कुरा विचार गर्न जरुरी छ। हामी जनताको सर्वोच्चतामाथि विश्वास गर्छौँ, हामी स्वतन्त्र न्यायालयमाथि विश्वास गर्छौँ र जनताको प्रतिनिधिहरूले जनताका यावत समस्याहरूको छलफल र समाधान गर्ने थलो चाहिँ संसद हो। संसदलाई अवरुद्ध गरेर हामी कुन बाटोतर्फ जान लागिराखेका छौँ र संसदमा प्रस्ताव टेबल भइसकेपछि यसलाई छलफल गरेर एउटा प्रक्रियामा पुर्याउनका निमित्त काङ्ग्रेस तयार छ र संसदै अवरुद्ध गर्ने असंसदीय र असंवैधानिक काम होइन यो। र देशलाई अनिर्णयको बन्दी राखेर संविधान कार्यान्वयन गर्ने रटान राखेर संविधान कार्यान्वयन हुन सक्छ, देश स्थायित्वको बाटोमा अग्रसर हुन सक्छ। जनताले के यही कुराका लागि चाहिँ हिजो आन्दोलन गरेका हुन्? यही कुराका लागि जनताले आफूलाई बलिदान गरेर यो यत्रो राजनैतिक परिवर्तन गरेका हुन्? त्यो त होइन नि। त्यसले गर्दाखेरि अब हामीले मुलुकको ध्यान चाहिँ नि केमा केन्द्रित गर्नु जरुरी छ जस्तो मलाई लाग्छ भन्दाखेरि कसरी समुन्नत नेपाल बनाउन सकिन्छ, कसरी समृद्ध जनता बनाउन सकिन्छ, त्यस बाटोमा लाग्नका निमित्त हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ र मुलुकलाई राजनैतिक स्थायित्व दिने कुरामा एमाले जस्तो जिम्मेवार पार्टीले असंवैधानिक र असंसदीय काम चाहिँ गर्नुहुन्न।
अब यहाँले जुन कुरा गर्नुभयो यसमा हामी पनि सहमत हौँला केही प्रतिशत, तर एउटा प्रश्न के उठ्छ भने नि कार्कीज्यू, हिजो एउटा असन्तुष्ट पक्षलाई समेट्न नसक्दा हतारमा हामीले संविधान जारी गऱ्यौँ। संविधानको आज यो हालत छ, 15 महिना भइसक्यो, संविधान कार्यान्वयनको अवस्था यस्तो कमजोर छ, संविधान अलपत्र जस्तै अवस्थामा छ। आज त्यही शक्तिको बलमा जारी भएको संविधान उसैलाई बाहिर राखेर अथवा उसको सहमति बेगर हामीले चाहिँ संशोधन गर्दा संविधान मृत घोषणा हुने डर लाग्छ कि लाग्दैन यहाँहरूलाई?
यो तपाईँले भनेको कुरा चाहिँमा सत्यता छैन भन्ने कुरा छैन, सत्यता छ। तर संसदमा संशोधन प्रस्तावमा छलफलै गर्न नदिने अडान राखेर मुलुकलाई कहाँ लान खोजेको यो कुरा एमाले बुझ्नु जरुरी छ कि छैन?
भनेपछि
संसदमा त ठिक छ, यो प्रक्रियामा जाँदाखेरि यो पारित पनि होला अथवा पारित नहुन सक्ने सम्भावना पनि होला भन्दाखेरि त्यो बाटोलाई अवरुद्ध गर्दाखेरि मुलुकलाई अनिर्णयको बन्दी बनाउन खोजेको, मुलुकलाई दोहोरो मापदण्ड अनुसार हेराउन खोजेको देखिन्न एमालेको गतिविधि।
तपाईँ एउटा पार्टीको परिपक्व नेता पनि हुनुहुन्छ, धेरै अनुभव पनि छ, राजनीतिक अनुभव छ। खास अहिले एमालेसँग त्यत्रो विपक्षी शक्ति छ, संशोधन प्रस्तावलाई सरसर्ती हामीले हेर्ने बेला पारित हुन सक्ने सम्भावना देखिँदैन यो समीकरणमा। तर एमाले संसदमा प्रस्तुत नै गर्न नदिने खालको जुन रणनीति लिँदैछ त्यो कारण के होला? एमालेलाई कुन खालको एउटा चाहिँ हाउगुजी भएको छ संशोधन यो प्रस्ताव चाहिँ टेबल गर्नका दिनका लागि, के लाग्छ यहाँलाई?
यो हामीले पनि मैले पनि बुझ्न नसकेको पहलु यहाँनिर छ। किन भन्दाखेरि मुलुकलाई अनिर्णयको बन्दी बनाएर मुलुकलाई अलमलमा राखेर एमालेको स्वार्थ कहाँ पुरा हुन्छ? मुलुकलाई त अब हामीसँग धेरै थोरै समय बाँकी छ। हामीले तीनटा निर्वाचन गर्नु छ, स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन गर्नु छ। त्यसको समय अत्यन्त हामीसँग कम छ। त्यसले गर्दाखेरि अब अहिले स्थानीय निर्वाचनकै धेरै विधेयकहरू संसदमा त्यसै अलपत्र भएर बसेका छन्। त्यसले गर्दाखेरि संसद सुचार नगरेर एमाले मुलुकलाई किन यस किसिमको अनिर्णयको बन्दी बनाउन खोजेको छ, यो चाहिँ नि
होइन, एमाले त तर एमाले त भनिसकेको हो नि संशोधन विधेयक त्यो त्यसमा पनि अझ सीमाङ्कनको बाहेक विषयलाई चाहिँ यदि ल्याउँछौँ भने हामी दिन्छौँ, निर्वाचन कानुनलाई पहिले ल्याऊ, हामी त्यसमा चाहिँ लचक हुन्छौँ, संसद खोल्छौँ भनेर भनेकै थियो नि।
बुझ्नु जरुरी छ। र
अब एमालेलाई त्यो निर्वाचन कानुन ल्याउन दिएन भनेर चाहिँ भन्न त कहाँ पाइयो र?
होइन, अहिले म त कानुनको विद्यार्थी होइन, अहिले सर्वोच्च अदालतकै निर्णयलाई हेर्ने हो भने पनि यो संविधानले परिकल्पना गरेको प्रदेशहरू निर्माण नहुन्जेल प्रदेशको अधिकार पनि संसदको यो व्यवस्थापिका संसदमै निहित छ। त्यसले गर्दाखेरि यी विषयहरूमा छलफललाई अगाडि नबढाएर संसदै अवरुद्ध गरेर देशलाई अनिर्णयको बन्दी बनाउनु चाहिँ नि कुनै पनि हालतमा उचित होइन। र अहिले नेपाली जनताको चेतनाको स्तर धेरै अगाडि गइसकेका छ र नेपाली जनताले पनि यसलाई नियालिराखेका छन् र लोकतन्त्रमा जनता भगवान हुन्, यो कुरालाई पनि हामीले बुझ्नु चाहिँ जरुरी छ।
अब त्यसो भए हामी यो विषयलाई मैले अलिकति बिट मार्ने क्रममै छु। यो संविधान संशोधन विधेयकलाई जुन सत्तापक्ष अब सरकारले पेश गर्ने आज तयारी गर्दैछ भनेर सुन्दैछौँ, एमालेका विरोधका बावजुद पनि जे होस् त्यहाँ चाहिँ प्रस्तुत गर्ने तयारी भइरहेको, के छलफल भयो तपाईँहरूको पार्टीमा?
होइन, यति लामो समयसम्म यो विधेयकलाई अल्मलाएर राखेर अहिले हामीले तीन तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्ने, देशलाई स्थायित्व दिने र मुलुकलाई समृद्धिको दिशातर्फ जाने जुन हाम्रो यात्रा छ त्यो यात्रालाई यसले अवरुद्ध गर्छ। त्यसैले गर्दाखेरि एमाले पनि संविधान संशोधनको जुन विषय छ त्यसमा छलफलमा तयार हुनुपर्दछ र संसदलाई बाइपास गरेर सडकलाई के अरे निर्णयको थलो चाहिँ बनाउने परिपाटीले देशलाई अराजकतातर्फ लान्छ। यो कुरालाई बुझेर यो चाहिँ संशोधनको प्रस्ताव चाहिँ पेश गर्न जरुरी छ र यसमा छलफल गरेर यसलाई एउटा प्रक्रियामा पुर्याउनु जरुरी छ।
एमाले त्यो कुरालाई बुझ्नुपर्छ, तर त्यो प्रक्रिया अगाडि आज बढ्छ कि बढ्दैन भन्ने मेरो प्रश्न।
त्यो प्रक्रिया अगाडि बढ्छ।
आजै बढ्छ।
यो प्रक्रियालाई अगाडि बढाउनै पर्छ। यो प्रक्रियालाई हामीले अगाडि बढाएनौँ भने देश अलमलमा जान्छ।
हजुर, अब यो प्रक्रियाको विषयमा मैले चाहिँ कुरालाई यहीँ थाती राखेँ। कुनै दिन फेरि तपाईँसँग अन्तर्वार्ताको संयोग जुर्यो भने फेरि यो विषयका मा हामी छलफल गरौँला। यो विषयमा म अलिकति यहाँले जुन निर्वाचनको कुरा गर्नुभयो, मलाई अलिकति सोध्न मन लाग्यो। तपाईँहरूलाई निर्वाचनको धेरै चिन्ता छ, तर तपाईँको पार्टी काङ्ग्रेस चाहिँ निर्वाचनका लागि तयार छ?
हामी सधैँ निर्वाचनका लागि तयार छौँ र निर्वाचन लोकतन्त्रको आत्मा हो र यसलाई मर्न दिनुहुन्न। र स्थानीय निर्वाचन नभएको धेरै लामो समय भयो र स्थानीय सरकार र जनताको घर दैलोमा सेवा र सुविधा पुर्याउने भनेको स्थानीय निकायको निर्वाचन हो। त्यो गर्न चाहिँ नि विलम्ब भएको छ, त्यसलाई हामीले अलमल नगरिकन चाँडोभन्दा चाँडो स्थानीय निर्वाचन गर्नु छ र संविधानले परिकल्पना गरे अनुसार नै 3 तहको निर्वाचन अब हामीले 13 महिनाभित्रमा गर्नु छ।
अब त्यो सैद्धान्तिक रूपमा समग्र निर्वाचनको विषय गर्दाखेरि जवाब दिने उत्तर भयो, तर पार्टीगत रूपमा हेर्ने हो भने काङ्ग्रेस चाहिँ भित्री रूपमा निर्वाचनको कुरा गरे पनि केन्द्रदेखि गाउँ तहसम्म चाहिँ एक किसिमको चाहिँ रिक्तता छ, विभागहरू लथालिङ्ग छ, काङ्ग्रेस चाहिँ आफैमा चाहिँ कमजोर छ निर्वाचनका लागि भनेर तपाईँकै पार्टीभित्रका कतिपय नेताहरूले भनिरहेका छन् नि, यसमा तपाईँहरूको ध्यान पुगेको छ कि छैन?
हाम्रो ध्यान पूर्ण रूपले पुगेको छ र काङ्ग्रेस निर्वाचनका निमित्त, जुनसुकै निर्वाचनका निमित्त काङ्ग्रेस तयार छ।
अनि पार्टीको आन्तरिक सङ्गठनको विषयमा चाहिँ तपाईँहरूको चाहिँ भनाइ के हो, तपाईँहरूले बुझेको के हो? पार्टी चाहिँ अझै सुदृढ छ अथवा यसलाई साङ्गठनिक रूपमा अझ धेरै सुधार गर्न बाँकी छ, धेरै कुराहरू चाहिँ मिलाउन बाँकी छ भन्ने लागेको छ कि छैन?
पार्टी 13औं महाधिवेशनपछि पार्टीले गतिशीलता हासिल गरेको छ र आन्तरिक जति पनि कामहरू छन् ती तीव्रताका साथ भइराखेका छन्। जस्तो भन्नुहोस्, पार्टीको प्रमुख अङ्गका रूपमा रहेका हाम्रा भातृ सङ्गठनहरूको हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ र पार्टी चाहिँ अहिले यो राष्ट्रिय राजनीतिमा सभापतिजीको ध्यान धेरै केन्द्रित भएको हुनाले अरू केही कामहरू गर्न बाँकी छन् र पार्टी चाहिँ 13औं महाधिवेशनपछि पार्टीले एउटा गतिशीलता लिएको छ र हामी पनि देशभरि घुमिरहेका छौँ।
भातृ सङ्गठनको।
देशभरिका साथीहरूमा एक किसिमको उत्साह र ऊर्जा पार्टीमा प्रदान भएको छ।
अब तपाईँले जुन 13औं महाधिवेशनपछि पार्टी गतिशील भएको भन्दै हुनुहुन्छ, तर पार्टीमा चाहिँ हिजोको दिनमा जुन खालको गुटबन्दी थियो त्यो गुटबन्दी अझ बढी बढेको छ। पार्टीलाई चाहिँ गुटबन्दी गराउने अथवा चाहिँ गुटगत रूपमा चाहिँ पार्टीलाई चाहिँ वैधता दिनमा चाहिँ सभापतिज्यू नै अग्रसर हुनुभयो भनेर पनि अहिले आलोचना गर्नेहरू छन् नि।
सभापतिजीको एउटै स्वार्थ छ, पार्टीलाई बलियो बनाएर लिएर जाने र यो पार्टी सबैको पार्टी बनाउने र यो पार्टीको मार्फत देशलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने सभापतिको स्वार्थ छ। त्यसैले सभापतिले सबै गुट उपगुट सबैलाई मिलाएर लिएर सभापति चाहिँ अगाडि बढ्नुहुन्छ।
तर पार्टीभित्र चाहिँ जुन खालको चाहिँ गुट उपगुटलाई चाहिँ अन्त्य गर्ने भनेर 13औं महाधिवेशनमा जुन हामीले चाहिँ नारा बनाएको सुन्यौँ, त्यो अनुसार चाहिँ काम हुन सकेन भन्ने गुनासो पनि त छ नि।
यो जुन सतहमा देखिएका गुट उपगुट छन्, यो समयको प्रवाहका साथ यी सबै यी पानीका फोका जस्तै यी समाप्त भएर जानेछन्।
अब यो पार्टीभित्रको जुन विभागहरू गठन हुन सकेका छैनन्, पदाधिकारी पनि अहिलेसम्म चाहिँ कति चयन हुन सकेका छैनन्, यो कहिलेसम्म हुन सक्छ? तपाईँ पार्टी सभापतिज्यूसँग निकट पनि हुनुहुन्छ, यी कुराहरू बारे तपाईँलाई के जानकारी छ?
अब पार्टी पदाधिकारीहरू यो सभापतिजीको विशेष अधिकार हो, यो उहाँले सबैसँग सल्लाह गरेर बनाउँछु भन्नुभएको छ। उहाँ त्यसको तयारीमा पनि हुनुहोला। विभाग कार्य सम्पादन समितिहरू चाँडै बनाउने तयारीमा सभापतिजी भएको कुरा मैले महसुस गरेको छु।
हजुर, ज्ञानेन्द्र बहादुर कार्कीज्यू, मैले एकैछिन यहाँलाई कार्यक्रममा यहीँ रोक्छु। श्रोता, आज मैले संविधान संशोधन विधेयकको विवाद र समसामयिक राजनीतिक विषयमा रहेर कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन चाहन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। विश्रामपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले संविधान संशोधन विधेयकको विवाद र समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। कार्कीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म एकैछिन श्रोताको जिज्ञासातर्फ जान चाहे, समय हामीसँग कम छ, संक्षेपमा मैले उत्तरको अपेक्षा राख्दछु कृपया। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, सन्देश भट्टराईले इनोराबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। धारा 274 र 76को लडाइँ अहिले चलिरहेको छ दलहरू बीचमा, तर त्यसमा धारा 275लाई चाहिँ मध्यबिन्दु मानेर जनमत सङ्ग्रहमा जाने आँट काङ्ग्रेसले किन गर्दैन, अन्य दललाई यसमा किन ल्याउन सक्दैन, विवादित विषयमा जनमत सङ्ग्रह गर्ने व्यवस्था पनि त संविधानमा छ नि भनेर सोध्नुहुन्छ।
अब अहिले मुलुकलाई हामीले अन्यलतर्फ होइन, मुलुकलाई स्थिरतातर्फ लानुपर्दछ र संविधानले, मैले पनि संविधानको केही अध्ययन गरेको छु, संविधानले प्रदेशहरूको निर्माण नहुन्जेलसम्म यही व्यवस्थापिका संसदमा संविधान के अरे संसदको त्यो व्यवस्थापिका के अरे प्रदेशको पनि अधिकार संविधानमा निहित छ र यसले गरेका निर्णयहरू एक वर्ष यो कानुन यो संविधान बमोजिम के अरे प्रदेशको निर्माण भइसकेपछि एक वर्षपछि ती स्वतः निष्क्रिय हुनेछन् र पहिला अहिले मलाई लाग्छ अहिले पहिला हाम्रो आवश्यकता चाहिँ संविधान कार्यान्वयन छ र तीन तहको निर्वाचन हामीले गराउनु पर्दछ र हामी जनमत सङ्ग्रहतिर जान लाग्यौँ भनेदेखि फेरि मुलुक चाहिँ अन्यल र अलमलमा पर्छ र मुलुकलाई अन्यल र अलमलमा लाने दिशामा हामी कतैबाट पनि हामी त्यसतिर प्रेरित हुनुहुन्न भन्ने मलाई लाग्छ।
रूपान्तरित संसद।
त्यो राष्ट्रको हितमा छैन र अहिले एकले अर्कोलाई दोषारोपण गरेर पन्छने बेला पनि छैन।
अब उत्तम थापाले नैकापबाट, देवीप्रसाद खरेलले रातोपुल काठमाडौँबाट र चुडामणि भट्टराईले मोरङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। संविधान संशोधनको विरोधमा एमाले लगायत 9 प्रतिपक्षी दलले चाहिँ विरोध गरिरहेका छन् र अहिले चाहिँ स्वयं सत्तालाई समर्थन गर्ने फोरम लोकतान्त्रिक पार्टी पनि अहिले चाहिँ अहिलेकै अवस्थामा संशोधन प्रस्तावको पक्षमा चाहिँ समर्थन गर्न सक्दैनौँ भनेर भन्दैछ। तपाईँहरूको पार्टी सभापति भने चाहिँ संविधान संशोधन पारित गराएरै छाड्छौँ भनेर भन्दै हिँड्नु भएको छ। यसका आधारहरू के हुन् भनेर सोध्नुहुन्छ।
हामीले यसलाई संसदमा बहसको विषय बनाउन चाहन्छौँ र यो वास्तवमा राष्ट्रिय बहसको विषय हो र यसलाई समाधान गर्नुपर्दछ। समाधान गरेर हामी अगाडि बढ्नुपर्दछ। त्यसका निमित्त मधेसको समस्या समाधान गर्नका निमित्त यसलाई पारित गर्नु जरुरी छ र त्यो पारित गर्ने थलोमा यसलाई पुर्याउनै नदिकन यसलाई चाहिँ अनिर्णयको बन्दी बनाउनु हुन्न। त्यस संसदमा यो प्रस्तुत भएपछि, यो प्रक्रियामा गएपछि थाहा हुन्छ यो पारित हुन्छ कि हुन्न।
काङ्ग्रेसको भनाइ चाहिँ संसदमा प्रक्रियामा लैजाने र एमालेकै कारण भोलि भएन भने मधेसमा चाहिँ सबैभन्दा ठुलो मधेस विरोधी चाहिँ एमाले दर्ज हुने भयो भन्ने चाहिँ छ।
होइन, हामी त्यसरी चाहिँ जिम्मेवारी पन्छाएर मुलुकको समस्यालाई बल्झाउन चाहँदैनौँ। मुलुकको समस्यालाई समाधान गरेर एमाले, काङ्ग्रेस, माओवादी र सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरू एकसाथ हिँडोस् भन्ने काङ्ग्रेस चाहन्छ र त्यस दिशामा काङ्ग्रेस छ।
त्यसो हो भने मैले तपाईँलाई अन्त्यमा एउटा प्रश्न सोध्न चाहे, हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइपुगेका छौँ। मैले तपाईँसँग संविधान संशोधनका विषयमा पहिलेदेखि सुरुवातदेखि नै धेरै कुराहरू गरेँ, तर म एउटा कुरा के कुरामा कन्भिन्स हुन सकिनँ भने 91% हस्ताक्षर गरेर पारित भएको संविधान यदि अपूर्ण छ भने 2/3ले पास गरेको संविधान कसरी पूर्ण हुन्छ, त्यति बुझाइदिनुहोस् न मलाई।
अब 91%ले हामीले चाहिँ संविधान जारी गर्यौँ र संविधानको स्वीकार्यतालाई बढाएर लिएर जानु अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यो आवश्यकताबाट कुनै दल दोहोरो मापदण्ड लिएर किनारा लाग्नु हुँदैन।
त्यसमा चाहिँ तपाईँहरूलाई विश्वास छ अबको संविधान संशोधन भइसकेपछि चाहिँ यसमा चाहिँ सर्वस्वीकार्यता हुन्छ अथवा जुन जुन पक्ष असन्तुष्ट थिए तिनी सबैले संविधानप्रति आफ्नो अपनत्व महसुस गर्छन् भन्ने विश्वास छ?
सर्वस्वीकार्य त संसारको कुनै पनि संविधान अधिकतम स्वीकार्य बनाएर यो संविधान मेरो हो र यो संविधानमा मेरो भविष्य छ भन्ने कुरा सबैले देख्नु चाहिँ जरुरी छ।
अधिकतम स्वीकार्यको प्रयास तपाईँहरूले गर्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि संविधानलाई अधिकतम स्वीकार्य गराउनका निमित्त संविधान संशोधन प्रस्तावलाई हामीले पारित गराउनु पर्दछ। र मैले फेरि पनि भन्न चाहन्छु, राष्ट्रियता, मधेसको राष्ट्रियता, पहाडको राष्ट्रियता र हिमालको राष्ट्रियता एउटै राष्ट्रियता हो। यसमा दोहोरो मापदण्ड हामीले अपनाउनुहुन्न। सत्तामा हुँदा एउटा कुरा र सत्ताभन्दा बाहिर जाँदाखेरि अर्को कुरा गर्नुहुन्न। म तपाईँलाई स्मरण गराउन चाहन्छु, ओली सरकारकै पालामा पनि यी कुराहरू गर्नका निमित्त ओली सरकार तयार भएको र नन पेपर लिएर तत्कालीन उपप्रधानमन्त्री कमल थापा भारत गएको चाहिँ त्यत्रो चर्चा अहिले सेलाएको छैन। त्यसैले यो राष्ट्रिय आवश्यकताको विषयलाई दलको स्वार्थसँग गाँसेर हामीले हेर्नु हुँदैन।
त्यसो हो भने अब यदि संविधान संशोधन पारित गराउने प्रक्रियामा हुँदाहुँदै यदि त्यो पारित भएन भने फेरि संविधान संशोधनको विषयले चाहिँ सत्ताको हस्तान्तरण प्रक्रियालाई पनि केही फेरबदल गर्ने हो?
सत्ता हस्तान्तरण भन्दा पनि अहिले समस्याको समाधानतर्फ हामी जानुपर्दछ र सत्ता जनताका निमित्त हुनुपर्दछ।
हजुर हजुर। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँले समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
मलाई मेरा विचार राख्ने अवसर दिनुभएकोमा म यहाँलाई र यहाँको लोकप्रिय एफएमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। श्रोता, आज मैले संविधान संशोधन विधेयकको विवाद र समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। केही श्रोताको नाम मैले कार्यक्रमको दौरानमा उठिसकेका हुनाले उहाँहरूको जिज्ञासा राखेन। कुशल बोहराले विराटनगरबाट र श्याम खतिवड़ाले इनरुवाबाट प्रश्न टिपाउनु भएको थियो, उहाँहरूको नाम मैले यहाँ उल्लेख गरेँ। हस् त, आजका लागि कार्यक्रम द हेडलाइनर्सबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।